नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
प्रतिनिधिसभाको उपसभामुखमा श्रम संस्कृति पार्टीकी रुवीकुमारी ठाकुर निर्वाचित। राप्रपा बाहेकका दलले दिए मत, एमाले बस्यो तटस्थ।
राष्ट्रपतिद्वारा संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन, जनताको काममा केन्द्रित हुन सरकारलाई सुझाव, युवालाई गाउँमै बस्ने वातावरण बनाउने विश्वास व्यक्त।
दार्चुलाको विकट अवस्थाबारे श्रम संस्कृतिका अध्यक्ष राईले गराए सरकारको ध्यानाकर्षण। संसदभित्र प्रयोग हुने शब्द र व्यवहारमा सुधार गर्न सुझाव।
अमेरिका र इरान बीचको वार्ताका लागि पाकिस्तानको सुरक्षा व्यवस्थामा कडाई। अमेरिका र इरानी प्रतिनिधि मण्डल इस्लामाबाद पुगे पनि इजरायल लेबनान युद्धले वार्ताको भविष्य अन्यलमा।
र पीएम कप क्रिकेटको आजको खेलमा बागमती र एपीएफ विजयी। 5 रनको सङ्घर्षपूर्ण जित निकालेको एपीएफको फाइनल पुग्ने सम्भावना कायमै। ग्लोबल न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गरेका छन्। बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि राष्ट्रपति पौडेलले पहिलो पटक संसदमा सम्बोधन गरेका हुन्। सम्बोधनका क्रममा उनले सरकारले युवालाई गाउँमा बसौँ बसौँ भन्ने बनाउने विश्वास समेत व्यक्त गरेका छन्। एक रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गरेका छन्। बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि राष्ट्रपति पौडेलले पहिलो पटक संसदलाई सम्बोधन गरेका हुन्। सम्बोधनका क्रममा उनले सरकारले युवालाई गाउँमा बसौँ बसौँ भन्ने बनाउनेछ भन्ने विश्वास व्यक्त गरेका छन्। रोजगारीका नयाँ अवसरको खोजी गर्ने र बजारको माग अनुरूपको जनशक्ति उत्पादन गर्न सक्षम हुने गरी शैक्षिक प्रणालीमा सुधार गर्दै विदेश पलायन भएको युवा वर्गलाई आफ्नै देश र आफ्नै गाउँमा बसौँ बसौँ लाग्ने बनाउनु पर्ने आजको मुख्य आवश्यकतामा सरकारले ध्यान दिनेछ भन्ने कुरामा आफू विश्वस्त रहेको उनले बताएका छन्।
नयाँ अवसरको खोजी गर्ने र बजारको माग अनुरूपको जनशक्ति उत्पादन गर्न सक्षम हुने गरी शैक्षिक प्रणालीमा सुधार गर्दै विदेश पलायन भएको युवावर्गलाई आफ्नै देश र आफ्नै गाउँमा बसौँ बसौँ बनाउनु पर्ने आजको मुख्य आवश्यकतामा सरकारले ध्यान दिनेछ। यसैगरी श्रमको सम्मान गर्ने संस्कृतिको विकास गर्न र श्रमको उचित प्रतिफल उपलब्ध गराएर देशमा काम गरेर केही हुँदैन भन्ने धारणामा परिवर्तन ल्याउन सरकारले ढिला गर्ने छैन भन्ने पनि मेरो विश्वास छ।
सम्बोधनका क्रममा राष्ट्रपति पौडेलले जेएनजी आन्दोलनपछिको अवस्थामा मुलुक अन्तरिम सरकार बनेर अगाडि बढेको उल्लेख गर्दै समयमै निर्वाचन गराउन भूमिका खेल्ने सबैलाई धन्यवाद दिए। निर्वाचन मार्फत मुलुकले नयाँ जनादेश प्राप्त गरेको भन्दै उनले अब जनताको चाहना पूरा गर्न त्यसअनुसार कानुन बनाइनुपर्ने बताए। उनले न्यायपालिकाबाट छिटो छरितो न्याय सम्पादन हुनुपर्नेमा जोड दिएका छन्।
सुशासनको प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि युवा पुस्ताको आन्दोलन पश्चात मुलुकमा उत्पन्न जटिल परिस्थितिको निकासका लागि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गरी 6 महिनाभित्र प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्ने घोषणासहित तत्कालीन प्रतिनिधि सभाको विघटन भएको विषय हामी सबैलाई अवगतै छ। फागुन 21 गते तोकिएकै समयमा स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण निर्वाचन सम्पन्न भई ताजा जनादेश बमोजिम सरकार गठन समेत भइसकेको छ। म यस अवसरमा निर्वाचनमा सहभागी हुने सबै राजनीतिक दल तथा उम्मेद्वारहरू, निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु।
राष्ट्रपति पौडेलले राष्ट्रिय हितलाई केन्द्रमा राखेर छिमेकी र मित्र राष्ट्रहरूसँगको सम्बन्ध अघि बढाउनु पर्ने बताए। त्यसक्रममा उनले सन्तुलित, विश्वसनीय र पारस्परिक सम्मान र सहयोगमा आधारित कूटनीतिक सम्बन्धमा जोड दिए। विश्व परिवेशमा देखिएका द्वन्द्व तथा अस्थिरताको अवस्थालाई मध्यनजर गरी सरकार र सम्बद्ध सबै पक्षले राष्ट्रिय हितलाई केन्द्रमा राखी छिमेकी तथा मित्र राष्ट्रहरूसँग सन्तुलित, विश्वसनीय र पारस्परिक सम्मान र सहयोगमा आधारित कूटनीतिक सम्बन्ध अगाडि बढाउनु पर्नेमा उनले जोड दिएका छन्।
युवा वर्गको प्रतिनिधित्व सहितको प्रतिनिधि सभा गठन भई नयाँ सरकारले कार्य प्रारम्भ गरिसकेको छ। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा युवा पुस्ताको आकर्षण, विश्वास, सहभागिता र नेतृत्व विकास भएको स्पष्ट सन्देश दिएको छ। जनताले उत्तरदायी र पारदर्शी शासन प्रणाली, प्रभावकारी सेवा प्रवाह, सबै क्षेत्र र तहमा भ्रष्टाचारको अन्त्य र सुशासन स्थापना, विधिको शासन, मुलुकभित्रै रोजगारीका अवसर, दण्डहीनताको अन्त्य, सामाजिक न्याय, तीव्र आर्थिक सामाजिक विकास, शान्ति र स्थायित्वको आकांक्षा राखेका छन्।
सम्बोधनका क्रममा राष्ट्रपति पौडेलले जनताको चाहना पूरा गर्न संसदले नागरिक केन्द्रित जनकल्याणकारी कानून निर्माण गर्नुपर्ने पनि बताए। निर्माण भएका कानूनको मर्म र भावना अनुरूप प्रभावकारी र परिणाममुखी कार्यान्वयनको सुनिश्चितता सरकारले दिनेछ भन्नेमा आफू विश्वस्त रहेको पनि उनले बताएका छन्। प्रतिनिधि सभाको उपसभामुखमा श्रम संस्कृति पार्टीकी समानुपातिक सांसद रुवीकुमारी ठाकुर निर्वाचित भएकी छन्। आज भएको उपसभामुखको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी सरस्वती लामालाई हराउँदै रुवीकुमारी विजयी भएकी हुन्। संसदमा उपस्थित भएका 257 मध्ये ठाकुरले 215 मत पाउँदा राप्रपाकी लामा भने पराजित हुन पुगिन्। एक रिपोर्ट।
प्रतिनिधि सभाको उपसभामुखमा श्रम संस्कृति पार्टीकी समानुपातिक सांसद रुवीकुमारी ठाकुर निर्वाचित भएकी छन्। शुक्रबार भएको उपसभामुखको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी सरस्वती लामालाई हराउँदै रुवीकुमारी विजयी भएकी हुन्। संसदमा उपस्थित भएका 257 मध्ये ठाकुरले 215 मत पाउँदा राप्रपाकी लामाले भने जम्मा 5 मत मात्र पाएकी थिइन्। रुवीकुमारीलाई सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी सहित प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीको समर्थन रहेको थियो। तर 25 सांसद रहेको एमाले मतदान नगरे पनि तटस्थमा भने 37 मत खसेको थियो। कम उमेरकी नेपालकै पहिलो उपसभामुख बनेकी 25 वर्षकी रुवीकुमारी अहिलेको संसदकै कान्छी सदस्य पनि हुन्। श्रम संस्कृति पार्टीले उनलाई मधेसी महिला कोटाबाट समानुपातिक बन्द सूचीमा राखेको थियो। धनुषाको सामान्य परिवारमा जन्मिएकी रुवीकुमारीसँग कुनै पनि राजनीतिक पृष्ठभूमि भने थिएन। उनको काँधमा 4 बहिनी र 2 भाइको जिम्मेवारी थियो। रुबीको बुबा सोगराथ ठाकुर अहिले पनि वैदेशिक रोजगारीका लागि साउदी अरबमा छन्। आमा रेणु भने गृहिणी हुन्। 2 बिघा जमिन अधियामा लिएर गरेको खेती र बुबाले पठाउने रेमिटेन्सबाट रुबीको परिवार चलेको छ। रुबीले 2074 सालमा एसईई उत्तीर्ण गरे पश्चात धनुषाकै बलरा पोलिटेक्निकलबाट 3 वर्षे डिप्लोमा इन्जिनियरिङ अध्ययन पूरा गरेकी थिइन्। सांसद बन्नु अघिसम्म उनी वस्तु आर्किटेक्चर कन्सल्टेन्सीमा काम गर्थिन् र मासिक 20,000 जति कमाउँथिन्। चुनावी अभियानका क्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पहिलो पटक रुबीलाई भेटेका थिए। साम्पाङबाट प्रभावित बनेर उनी श्रम संस्कृति पार्टीको चुनावी प्रचार प्रसारमा समेत हिँडेकी थिइन्। त्यसै बापत पार्टीले उनलाई मधेसी महिला क्लस्टरबाट समानुपातिकमा सिफारिस गरेको थियो।
श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राईले दार्चुलाको विकट अवस्थाबारे सरकारको ध्यानाकर्षण गराएका छन्। उपसभामुखको निर्वाचन प्रक्रियामा सहभागी हुँदै अध्यक्ष राईले आफ्नो हालैको दार्चुला भ्रमणबारे जानकारी दिँदै दार्चुलाको विकट अवस्थाबारे सरकारको गम्भीर ध्यानाकर्षण गराएका हुन्। आफूले त्यहाँको अवस्था देखेर रोएर आएको बताउँदै उनले ब्यास गाउँपालिकाको दुमलिङसम्म पुग्दा बाटो नभएर मान्छे महाकालीमा तुइनबाट खसेर मर्ने अवस्था रहेको र तुइनबाट नझरेको कुनै घर परिवार नै नरहेको बताएका छन्। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री र गृहमन्त्रीलाई दार्चुलाको ब्यास क्षेत्रमा स्थलगत भ्रमण गर्न र त्यहाँका जनताको पीडा बुझ्न रोस्ट्रमबाटै राईले आग्रह समेत गरे।
म चाहिँ भर्खरै दार्चुला गएको थिएँ, अलिकति असान्दर्भिक कुरातिर मोडिन्छु अब म। त्यो दार्चुलामा जाँदाखेरि म रोएर आएँ। म यहाँ माननीय मन्त्रीज्यूहरूलाई, विशेष गरी भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यू, गृहमन्त्रीज्यू, उहाँहरूलाई पनि एकचोटि त्यहाँ भ्रमण गर्नका लागि त्यो दार्चुलाको ब्यास वडा के अरे गाउँपालिकाको वडा नम्बर 2 को दुम्लिङसम्म पुगिदिनका लागि म अनुरोध गर्दछु यो रोस्टमबाट।
संसदभित्र प्रयोग हुने शब्द र व्यवहारमा सुधार गर्नुपर्नेमा जोड दिँदै राईले केही सांसदहरूले उपसभामुख उम्मेद्वार रुवीकुमारी ठाकुरलाई बहिनी भनेर सम्बोधन गरेकोमा आपत्ति समेत जनाए। त्यस्तै ज्येष्ठ नागरिकका विषयमा अपमानजनक शब्द प्रयोग नगर्न आग्रह गर्दै उनले प्रकृतिको नियमअनुसार सबै बुढो हुने भएकाले उमेरलाई लिएर उपहास नगर्न सचेत गराए।
गर्न चाहन्छु। यो फ्लाइट ढिलो हुँदो रहेछ हाम्रो, जहिले पनि फ्लाइट ढिलो हुँदो रहेछ। बिना कारण फ्लाइट डिले गर्यो भने सम्बन्धित तपाईँको चाहिँ नि कम्पनीलाई फाइन पो लगाउनुपर्छ कि भन्ने माग पनि म राख्न चाहन्छु। र अब अलिक अनौठो खालको बोलिन्छ। एकचोटि म फेरि अर्को अनुरोध के गर्न चाहन्छु भने आउँदो दिनमा हामीले ताली ठोक्दा कस्तो हुन्छ होला, होइन? खालि हामीले टेबल कुर्सी ठोकेर टेबल कुर्सीमाथि चढेर यो पनि अलिकति राम्रो देखिएको छैन। त्यसो भएको कारणले हामीले आफूलाई मन लाग्दाखेरि दुई हात हाम्रो छ, त्यो दुई हात बजाएर ताली ठोक्यौँ भने कति राम्रो हुन्थ्यो होला भन्दै सबैजनालाई फेरि पनि धन्यवाद।
पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यानाकर्षण गराउँदै राईले बिना कारण उडान ढिलो गर्ने विमान कम्पनीहरूलाई जरिवाना माग गर्दै संसदमा समर्थन जनाउँदा टेबल र कुर्सी ठोक्ने परम्परा अमर्यादित भएकाले त्यसको साटो दुई हातले ताली बजाउने संस्कृति सुरु गर्न प्रस्ताव गरेका छन्। करिब 3 महिना अघि मात्रै सम्पन्न विशेष महाधिवेशनका कारण नेपाली काङ्ग्रेसमा उत्पन्न भएको आन्तरिक कलह अझै मत्थर हुन सकेको छैन। अर्कोतिर काङ्ग्रेस 15औं नियमित महाधिवेशनको बाटोमा औपचारिक रूपमा अगाडि बढेपछि त्यसले पार्टीमा अर्को विवाद निम्त्याएको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसमा आधिकारिकता विवाद सम्बन्धी मुद्दा झन्झन पेचिलो बन्दै गएको छ। वर्तमान संस्थापन र निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष बीचको वैचारिक द्वन्द्वका कारण पार्टीको भविष्य समेत अन्यलमा परेको छ। करिब 3 महिना अघि मात्रै तत्कालीन संस्थापन पक्षको पूर्ण असहमतिका बावजुद पनि गगन थापा समूहले आयोजना गरेको विशेष महाधिवेशनले काङ्ग्रेसमा आधिकारिकताको विवाद जन्मायो। सोही विवाद पार्टीको आन्तरिक कलहको कारण बन्दै अहिले उत्कर्षमा छ। आधिकारिकता सम्बन्धी विषयलाई लिएर नेताहरू लामै समयदेखि एकअर्काको विरुद्धमा आरोप प्रत्यारोपमा केन्द्रित छन्। एकातिर देउवा पक्षका नेताहरूले आफूहरूले विशेष महाधिवेशनलाई नचिन्ने तर्क गर्दै 14औं महाधिवेशनबाट निर्वाचित देउवा नेतृत्वको केन्द्रीय कार्य समिति नै आधिकारिक काङ्ग्रेस भएको दावी गर्न छाडेका छैनन्। अर्कोतिर गगन पक्षका नेताहरूले पनि देउवा पक्षको प्रतिकार गर्दै खरो टिप्पणी गर्ने गरेका छन्।
घटनाक्रमहरूमा जहिले पनि नेगेटिभ माइन्डहरू राखेर, नकारात्मक सोच राखेर, आत्मकेन्द्रित धारणा राखेर पार्टीको निर्माण हुँदैन। र पार्टीमा हमेसा एउटै मात्रै मान्छे पद खाइरहनु पर्ने, एउटै मात्रै मान्छे चुनाव लडिरहनु पर्ने, एउटै मात्रै मान्छे तपाईँको देखिरहनु पर्ने, यस्तो हुँदैन। पार्टी त आम सबैको पार्टी हो। पार्टीले सबैको हितमा सहभागितालाई सुनिश्चित गर्नुपर्छ। त्यसकारण एउटा घटनाक्रम, चुनाव यो अधिवेशन हुनु भइसक्यो, अब त्यसमा फेरि फर्केर जुन इतिहासमा सीमित भइसक्यो, इतिहासमा दर्ज भइसकेका घटनाक्रमलाई फेरि तपाईँको उखाड निकालेर तिलको पहाड बनाउँदै फेरि विवाद र फेरि विग्रहको ल्याउँदै पार्टीमा झगडा मचाउँदै एक थरीको धन्दा हो त्यो, रोजगारी भयो होला, तर पार्टी त्यसरी बन्दैन। जसले भन्दैछन् ती मान्छेले आफैले आफैलाई सोध्नु पर्यो कि म के गरेँ पार्टीको चुनावमा।
यस्तो अवस्थामा अब काङ्ग्रेसलाई एक ढिक्का राख्न सर्वोच्च अदालतबाट आउने फैसलाले नै भूमिका खेल्न सक्ने आकलन गरिएको छ। किनभने दुवै पक्षका नेताहरू अदालतबाट जे फैसला आए पनि त्यसलाई स्वीकारेर अघि बढ्ने बताइरहेका छन्। तर अर्कोतिर देउवा पक्षका नेताहरूले फेरि अर्को मुद्दा छेडेका छन्। निर्वाचन आयोगबाट आधिकारिक काङ्ग्रेसको मान्यता पाएको गगन समूह 15औं नियमित महाधिवेशनको बाटोमा औपचारिक रूपमा अगाडि बढिसकेको अवस्थामा उनीहरू भने त्यसलाई कुनै पनि हालतमा रोक्न लागि परेका छन्। उनीहरूले केही दिन अघि मात्रै सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको पार्टीको आधिकारिकता विवाद नटुङ्गिँदासम्म पार्टीको 15औं नियमित महाधिवेशनको नयाँ कार्यतालिका कार्यान्वयन नगर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। यसले पार्टीमा पुनः नयाँ विवाद खडा गरिदिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
वर्तमान सरकार गठन भएको 2 साता पुरा भइसकेको छ। सरकार गठन भएको 2 साता भइसक्दा सरकारको काम कारबाहीलाई लिएर समर्थन र विरोध दुवै भइरहेको छ। सर्वसाधारणले सरकारको काम अहिलेसम्म सन्तोषजनक रहेको बताएका छन् भने प्रतिपक्षी दलका दुई प्रमुख घटक कंग्रेस र एमालेका नेताहरूले सरकारको काम प्रतिशोधपूर्ण र स्टन्टको रवैया मात्रै भएको बताउन थालेका छन्। एक रिपोर्ट।
बालेन नेतृत्वको सरकार गठन भएको शुक्रबार 15 दिन पुरा भएको छ। चैत्र 13 गते गठन भएको शाह नेतृत्वको सरकारले 15 दिन पुरा गरेको हो। सरकारले कार्यभार सम्हालेको दिनदेखि नै डेडलाइन तोकेर काम सुरु गरेको थियो। शपथ लिएसँगै पहिलो मन्त्री परिषद बैठकबाट शाह नेतृत्वको सरकारले शासकीय सुधारका 100 बुँदे कार्यसूची नै पारित गरेको थियो। मुलुकको प्रशासनिक, राजनीतिक र सेवा प्रवाहको क्षेत्रमा आमूल परिवर्तन गर्ने भन्दै सरकारले सार्वजनिक गरेको उक्त कार्यसूचीमा 5 दिनदेखि 1000 दिनसम्मको अवधि तोकेर विभिन्न काम गर्ने उल्लेख गरेको थियो। सरकारको काम सन्तोषजनक रहेको सर्वसाधारणको प्रतिक्रिया छ।
अहिलेको सरकारको काम राम्रै छ, तैपनि सबै डिसिजनहरू एकदमै गहिरो अनुसन्धान गरेर नलिए जस्तो लाग्छ। जस्तै अस्ति हप्तामा 2 दिन छुट्टी दिने भन्ने निर्णय गरेको थियो, त्यो सबै ठाउँमा लागू भएको छैन। अन्य पनि विभिन्न यस्तो केसहरूमा अलिकति हतार गर्नुभन्दा पनि सबै कुरा राम्रोसँग बुझेर गर्दाखेरि राम्रो होला।
एकदम उत्कृष्ट नै छ। त्यसको उदाहरण दिनुपर्दाखेरि अब उहाँको चाहिँ आफन्त नातेदारै हो दीपक शाह, होइन? लेटेस्ट हिजोको घटना, उहाँ चाहिँ आफ्नो नातेदार पनि हो र उहाँ चाहिँ उहाँकै गाउँपालिकाभित्रको मान्छे हो दीपक कुमार शाह। अब आफ्नो नातेदार, आफ्नै गाउँको मान्छे, त्यत्रो ठुलो ग्यापबाट यस्तो राम्रोसँग जितेर आएको मान्छेलाई पनि उहाँले राइट टु रिकल अन्तर्गत रवि लामिछानेले सिफारिस गर्ने बित्तिकै उहाँले निकालिदिनु भयो, होइन? र त्यस बाहेकका अरू अरू काम पनि कानुनी प्रोसेसहरू नपुगे पनि उहाँले त राम्रो राम्रो स्टेपहरू चाल्नु भएको छ।
सर्वसाधारणले सरकारले सुरु गरेका शासकीय सुधारका कामहरूको प्रशंसा गरिरहँदा दुई प्रमुख प्रतिपक्षी दलका नेताहरूले भने सरकारको अहिलेसम्मको काम स्टन्ट र प्रतिशोधको रवैया बाहेक अरू केही नभएको बताएका छन्। उनीहरूले गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगको प्रतिवेदन देखाएर 24 भदौको दोषीहरूलाई पन्छ्याउने र 23 गतेका घटनामा संलग्न नदेखिएकालाई राजनीतिक प्रतिशोधका आधारमा व्यवहार गरेको आरोप लगाएका छन्।
जुन खालको जनअपेक्षा छ, जनअपेक्षा अनुसार चाहिँ बालेन नेतृत्वको सरकारले काम गरोस्। यो सरकारका मन्त्रीका कार्यशैलीहरू हेर्दा, यो सरकारको चाहिँ गति, यसको स्टेप हेर्दा यसले धेरै लामो चाहिँ जाला या धेरै राम्रो गर्ला। यसका स्टेपहरू चाहिँ जुन खालको पूर्वाग्रह साध्न खोजिरहेछ, जुन खालको चाहिँ अपरिपक्व बचपना निर्णय गर्न खोजिरहेछ, त्यसले गर्दा चाहिँ अलिकति देश चलाउने कुरा, राष्ट्र बनाउने कुरामा जुन खालको चाहिँ परिपक्वता, संवेदनशीलता हुनुपर्थ्यो त्यो छैन जस्तो मलाई महसुस भइरहेछ।
मूलत भदौ 23 र 24 को यो जेनजी मुभमेन्टमा भएका विध्वंस हैन व्यथितिहरूका को लागि जुन चाहिँ सरकारले कार्की आयोग, गौरीबहादुर कार्कीको नेतृत्वमा जो आयोग गठन गरेको थियो र त्यो आयोगले सरकारलाई रिपोर्ट बुझाएर त्यसपछि एउटा विधि प्रक्रिया अपनाएर जसरी काम अगाडि थाल्नु पर्थ्यो, खालि ठाडो आदेशका रूपमा जे बाहिर देखियो यसले के भने नेपालको संविधानको मूल मर्मलाई ख्यालमा राखेर विधि प्रक्रिया अनुसार हैन अभियुक्त पनि हैन कुनै एउटा अदालती चाहिँ प्रक्रियामा जान्छ। यी प्रक्रिया बिना नै ती कामको जसरी थालनी भयो, यसले सर्वत्र सबैबाट विरोधका स्वरहरू आइरहेका छन्।
विपक्षमा रहेका राजनीतिक दलहरूले सरकारले कुनै नयाँ कामको थालनी नगरेर पुरानै सरकारले थालेका कामहरूलाई नै रङ रोगन गरेर अगाडि बढाइरहेको समेत टिप्पणी गरेका छन्। सरकारले विद्यार्थी सङ्गठन खारेज गर्ने, नागरिकता, राहदानी जस्ता महत्त्वपूर्ण कागजातहरू नागरिकको घरमै पुर्याउने निर्णय गरिसकेको छ, जसको समर्थनमा नागरिक देखिएका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा श्रीराम श्रेष्ठ र राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
अब ग्लोबल भोइस।
चैत 13 गते गठन भएको बालेन शाह नेतृत्वको वर्तमान सरकारले शासकीय सुधारमा परिवर्तन ल्याउने तयारीसहित अघि बढिरहेको छ। राजनीतिक दलका भातृ संगठन खारेज गर्नेदेखि करारका कर्मचारी हटाउने विषय रासोपा नेतृत्वको सरकारको प्राथमिकतामा परेका छन्। सरकारका काम कारबाहीप्रति सर्वसाधारण नागरिक सकारात्मक देखिएको भए पनि विपक्षमा रहेका राजनीतिक दल भने आलोचनामा केन्द्रित छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारले सुरु गरेको काम तपाईलाई कस्तो लागिरहेको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
एकदम भयङ्कर राम्रो छ, गजब छ, एकदम शानदार छ, इमान्दार वफादार भएर काम गरिरहेको छन्। शुभकामना भन्न चाहन्छु।
मलाई धेरै राम्रो लागिरहेछ। भर्खरै कृषि मन्त्रीलाई पनि निकालियो आफ्नो बुढीलाई उच्च पदमा राख्न खोजेको भएर। उहाँहरूले नियम कानुन अनुसार काम गरिरहनु भएको मलाई धेरै राम्रो लाग्यो।
अहिलेको सरकारको काम चाहिँ अति नै राम्रो छ। अहिले पुरा फास्ट ट्र्याकमा काम गरिरहेको छ। डिफ्रेन्ट ठाउँमा चाहिँ भ्रष्टाचारीहरूलाई समातेछ, त्यो चाहिँ मलाई धेरै राम्रो लाग्यो।
अहिलेको सरकारको काम हेर्दाखेरि अब ठिकै होला जस्तो छ है। अहिलेसम्म हालसालै तत्कालै अब त्यति छिटो अब सरकारले चाहिँ काम अघि चाहिँ सारेको छैन, अब निर्णयहरू राम्रै गरिरहेछ।
हेर्न अझै बाँकी छ, प्रोसेस त राम्रै गरेको छ, अब हेरौँ के हुन्छ।
अब सुरुवात राम्रै ढङ्गले काम गरेको छ, सुरुवात गरेको छ होइन। अब कति लामो समयसम्म जान्छ त्यो त अब हेर्ने कुरा हो होइन। मलाई चाहिँ के लाग्छ भने जसले जे गर्दा पनि राम्रो गरोस्, राम्रो गर्नुपर्छ र अनि राम्रो गरेको कामलाई सबैले सहयोग गर्नुपर्छ भन्ने हो।
अहिलेको सरकारको काम राम्रै छ, तैपनि सबै डिसिजनहरू एकदमै गहिरो अनुसन्धान गरेर नलिए जस्तो लाग्छ। जस्तै अस्ति हप्तामा 2 दिन छुट्टी दिने भन्ने निर्णय गरेको थियो, त्यो सबै ठाउँमा लागू भएको छैन। अन्य पनि विभिन्न यस्तो केसहरूमा अलिकति हतार गर्नुभन्दा पनि सबै कुरा राम्रोसँग बुझेर गर्दाखेरि राम्रो होला। अरू त सबै एकदमै राम्रो लागिरहेछ।
अहिले जो प्रतिक्रिया दिने समय त भइसक्यो जस्तो लाग्दैन, किनभने भर्खर सरकार गठन हुँदैछ। सरकारका विभिन्न निकायहरू तपाईँको चाहिँ चलायमान गराउँदै हुनुहुन्छ नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाहज्यूले, र यो तपाईँको चाहिँ वेट एन्ड सीकै बेला हो भन्ने लाग्छ मलाई। र जुन सुरुवाती केही कामहरू गतिविधिहरू सुरु भएका छन्, केही आशा लाग्दा पनि छन्, केही निराशा लाग्दा पनि छन्।
एकदम उत्कृष्ट नै छ। त्यसको उदाहरण दिनुपर्दाखेरि अब उहाँको चाहिँ आफन्त नातेदारै हो दीपक शाह होइन, लेटेस्ट हिजोको घटना। उहाँ चाहिँ आफ्नो नातेदार पनि हो र उहाँ चाहिँ उहाँकै गाउँपालिकाभित्रको मान्छे हो दीपक कुमार शाह। अब आफ्नो नातेदार आफ्नै गाउँको मान्छे त्यत्रो ठुलो ग्यापबाट यस्तो राम्रोसँग जितेर आएको मान्छेलाई पनि उहाँले राइट टु रिकल अन्तर्गत रवि लामिछानेले सिफारिस गर्ने बित्तिकै उहाँले निकालिदिनु भयो होइन। र त्यस बाहेकका अरू अरू काम पनि कानुनी प्रोसेसहरू नपुगे पनि उहाँले त राम्रो राम्रो स्टेपहरू चाल्नु भएको छ।
एकदम राम्रो गर्नुभएको छ, एकदम राम्रो प्रविधि ल्याउनु भएको छ। एकदमै धन्यवाद दिन चाहन्छु बालेन सरकारलाई। म बालेन सरकारलाई यति धन्यवाद दिन चाहन्छु कि मलाई आशा छ बालेनले देश बनाउँछ, रविले देश बनाउँछ भन्ने म एकदम पूर्ण विश्वास छु। यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण जनताहरूले चाहिँ चुनेर पठाउनु भएका अहिले राजसभाको जुन सरकार बनेको छ त्यो बहुमतको सरकार पनि हो। अहिलेसम्म कुनै पनि सरकार यस्तो सरकार आएको थिएन जुन चाहिँ जनताले पूर्ण अन्धभक्त भएर विश्वास गरेर चाहिँ यो सरकारलाई जिताएर चाहिँ त्यो ठाउँमा पुर्याउनु भएको छ। काम राम्रो गर्दै जानुभएको छ र नराम्रो चाहिँ यो माने छ कि कस्तो भने पुराना दलहरूले चाहिँ अब त्यो राम्रो सफल हुन दिएन भने त अनि हाम्रो पहिलाको कार्यकाल चाहिँ राम्रो थियो भनेर साबित गर्नको लागि पनि पुराना दलहरू पनि त्यत्तिकै सक्रिय छन्। त्यसमा सजगता रहनुपर्ने एकातिर छ भने अर्कोतिर जनताका विभिन्न आशा, इच्छा, आकाङ्क्षाहरू जुन भनौँ नेपालमा जन्मिएपछि नेपालले नै रोजगार दिने हो नि त, विदेशी सरकारलाई गुहार्ने त होइन नि। हामी जनतालाई चाहिँ जहिले पनि पछाडि पर्नुको मेन कारण चाहिँ यहाँको सरकार।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल पर्यटकीय देश हो। नेपालले वर्षेनी लाखौंको संख्यामा पर्यटक भित्र्याउने गरेको छ। तर पर्यटक भिसा लिएर नेपाल घुम्ने बहानामा प्रवेश पाउने कतिपय विदेशी नागरिक भने देशको कानुनसँग खेलवाड गर्दै विभिन्न आपराधिक गतिविधिमा संलग्न हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ।
जसको परिणामस्वरूप उनीहरू नेपालबाट निकाला हुने गरेका छन्। यस्तै आपराधिक कार्यमा संलग्न रहेका युगान्डाका 20 जना महिला केही दिन अघि मात्रै कानुनी कारबाहीमा परेका छन्। एक रिपोर्ट।
प्रायजसो विदेशीहरू घुम्न या व्यापार व्यवसाय गर्न वा जागिर गर्न नेपाल आउने गरेको हाम्रो बुझाइरहेको छ। तर कतिपय विदेशी नागरिक आपराधिक मनस्थिति बोकेरै पनि नेपाल आउने गरेको अनुसन्धानले देखाएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 3 वर्षको अवधिमा मात्र 1000 भन्दा बढी विदेशी विभिन्न आपराधिक घटनामा संलग्न भएको आरोपमा पक्राउ परिसकेका छन्। अध्यागमन विभागले भर्खरै 17 जना युगाण्डाका नागरिकलाई नेपालबाट डिपोर्ट गरेको छ। अनैतिक कार्यमा संलग्न भएको आरोपमा पक्राउ परेका 20 जना मध्ये 3 जना डिपोर्ट हुने प्रक्रियामा छन्। उनीहरू राजधानीको ठमेल क्षेत्रमा यौन धन्दामा संलग्न रहेको प्रहरी अनुसन्धानले देखाएको छ। घुम्न आउने स्वदेशी तथा विदेशी पर्यटकहरूलाई सार्वजनिक स्थानमै अवैध रूपमा पैसामा बार्गेनिङ गरी यौन धन्दा जस्ता आपराधिक कार्यमा संलग्न गराउने गरेको खुलेको छ। उनीहरू विरुद्ध जिल्ला प्रशासन कार्यालयले अभद्र व्यवहारमा मुद्दा चलाएको थियो। अभद्र व्यवहारमा मुद्दा चलाएको 20 जना मध्ये 17 जना देश निकाला गरिसकिएको अध्यागमन विभागले जनाएको छ। यसरी आपराधिक कार्यमा संलग्न भएर देश निकालामा परेका विदेशी नागरिक नेपाल छाडेको मितिदेखि कम्तीमा 1 वर्षसम्म आउन नपाउने गरेर पठाइने विभागले जनाएको छ। यस घटनाले नेपालमा विदेशी नागरिकको निगरानी, भिसा दुरुपयोग र पर्यटकीय क्षेत्रको व्यवस्थापनका बारेमा पुनः प्रश्न उठाएको छ। जानकारहरूका अनुसार नेपालमा आएर विदेशी नागरिकहरू विभिन्न अपराधमा संलग्न हुनुको मुख्य कारण भनेको खुल्ला सीमा, कानूनको कमजोर कार्यान्वयन र फितलो अध्यागमन नीति नै हो। अधिकांश विदेशी पर्यटकको आवरणमा आउँछन्। यहाँ आएर घर भाडामा लिएर या होटलमा बसेर विभिन्न अपराधको घटनामा संलग्न हुन्छन्। यसबाहेक विदेशीहरूको अभिलेख प्रणाली बलियो बनाउनुपर्छ, जसका लागि अध्यागमन विभागले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गरेको छ। नेपाल भित्रिने विदेशी नागरिकहरूको तथ्याङ्क व्यवस्थित ढङ्गले सङ्कलन, अभिलेखन र विश्लेषण गर्न उक्त प्रणाली लागू गरिएको अध्यागमन विभागले जनाएको छ। यसरी आपराधिक र कानूनले बन्देज लगाएको कार्यमा संलग्न 411 जना 2021को भिसा वर्षमा, 570 2022मा, 458 जना 2023मा, 501 जना 2024मा, 523 जना 2025मा र 2026को अप्रिलसम्म करिब 200 जना विदेशी देश निकालामा परिसकेको विभागको निर्देशक टीकाराम ढकालले बताए। उनले नेपाली कानूनको पालना नगरी आपराधिक कार्यमा लाग्ने विदेशी नागरिकलाई कारबाही स्वरूप देश निकाला हुनेको संख्यामा वृद्धि भएको समेत बताए।
प्रत्येक वर्ष विभिन्न मुलुकहरूबाट करिब 12 लाखभन्दा बढी विदेशी नागरिकहरू नेपालमा भ्रमण गर्नुहुन्छ। नेपालको अहिलेको विद्यमान अध्यागमन कानुन अनुसार विदेशबाट जुनसुकै विदेशी नागरिकहरू नेपालमा प्रवेश गर्दा पर्यटक भिसामा प्रवेश गर्ने गर्नुहुन्छ। हामीले 13वटा मुलुक, युगान्डा, इरान लगायतका 13वटा मुलुक बाहेकका अन्य सबै मुलुकका विदेशी नागरिकहरूलाई अन एराइभल भिसा हाम्रो अध्यागमन कार्यालय अथवा नाकाबाटै हामीले प्रदान गर्ने गरेका छौँ। र अब यसरी लाखौँ पर्यटकहरू नेपालमा आउनुहुन्छ, कति घुम्ने प्रयोजनको लागि आउनुहुन्छ, कति आफ्नो आफन्त परिवारहरू भेटघाट गर्न आउनुहुन्छ, कति व्यावसायिक प्रयोजनको लागि आउनुहुन्छ। अब उहाँहरूमध्ये केही विदेशी नागरिकहरू यहाँले भने जस्तो आपराधिक क्रियाकलापमा संलग्न भएको देखिन्छ। कतिपय चाहिँ विदेशी नागरिकहरू यहाँ आएर हाम्रो अध्यागमन कानुनको प्रावधान विपरीत पर्यटक भिसामा 150 दिनभन्दा बढी बसेको चाहिँ पाइएको छ। कानुनले विदेशी नागरिकहरूलाई पर्यटक भिसामा 150 दिन अथवा 5 महिनाभन्दा बढी बस्न नपाउने भन्ने प्रष्ट व्यवस्था गरेको छ। र त्यसरी ओभरस्टे, हामी त्यस्तो अवस्थामा ओभरस्टे भन्ने गरेका छौँ। यसरी ओभरस्टे भएर डिपोर्टेसन भएर आफ्नो मुलुक फिर्ता हुनेको सङ्ख्या बढी छ।
यस्तै नेपालमा पर्यटक भिसा लिएर घुम्न आउने विदेशी नागरिकलाई नेपाल प्रहरीले पनि निगरानी गरिरहेको छ। प्रहरीको अनुसार नेपालमा आएर आपराधिक र अनैतिक कार्यमा संलग्न हुनेहरू मुख्यतः पैसा कमाउने उद्देश्य राखेको देखिन्छ। उनीहरू नेपाल आएर प्रविधिको प्रयोग गरेर समेत अपराध गर्ने गरेको पाइएको छ। पक्राउ पर्नेमा भारत, चीन, बङ्गलादेश, युरोप तथा अमेरिकी नागरिक रहेको प्रहरी रेकर्डले देखाएको छ। घुम्ने बहानामा नेपाल आएका केही विदेशी नागरिक लागु औषध कारोबार, वन्यजन्तु तस्करी, मानव बेचबिखन, बाल यौन दुराचार, अपहरणदेखि चोरी तथा लुटपाटका घटनामा समेत संलग्न भएको पाइएको नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेको भनाइ छ। प्रहरीले चालु आर्थिक वर्ष 2082-83 को फागुन मसान्तसम्म भारतीय नागरिक बाहेक 217 जनालाई कारबाही गरिसकेको छ।
होइन, हामीहरू निगरानीमा, हामीले जुन निगरानी गरेका थियौँ, सूक्ष्म निगरानीमा उहाँ हुनुहुन्थ्यो। जस्तो यो बिचमा स्क्रिनिङ गर्ने उसमा पनि हामीले ल्याएर उहाँलाई उहाँको ब्याकग्राउन्डहरू हेरेको अवस्थाहरू थियो। तर के हुन्छ नि, कानुनले अपराध नहुन्जेलसम्म, कानुनी चाहिँ गल्ती नगरुन्जेलसम्म कानुन बमोजिम हामीले पक्राउ गरेर थुन्ने हो। मान्छेलाई थुन्दाखेरि र मुद्दा चलाउँदाखेरि कसुर हेरेर कसुरको मात्रा अनुसारको मुद्दा अनुसन्धान अगाडि बढ्ने हो। अब त्यस्तो किसिमको कुनै गम्भीर घटनाहरूमा संलग्न नभएको कारणले हामीले स्क्रिनिङ गरेर नेपाल प्रहरीको जिल्ला प्रहरी परिसर ललितपुरले छोडेको अवस्थाहरू हो। तर यस्तो घटनै घट्छ, यस्तै हुन्छ भन्ने त सन्दर्भमा त कसैलाई थाहा हुने कुरोहरू भएन। मैले अघि पनि भने चाहिँ उहाँ एउटा मासु पसलमा काम गर्ने र चाहिँ अब मानसिक रूपमा विभिन्न औषधिहरू वा विभिन्न चाहिँ उसमा चाहिँ आवेग प्रेरित उसमा चाहिँ विक्षिप्त अवस्थाहरू सरसर्ती हेर्दाखेरि यद्यपि यो उसको चाहिँ गम्भीर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर ललितपुरले अनुसन्धान गरिरहेकोले अनुसन्धानको पाटोमा मैले धेरै यहाँ कुरा गर्न मिल्दैन। भोलि अनुसन्धान पश्चात आएको चाहिँ प्रतिवेदन अवश्य त्यो चाहिँ सबैमा जानकारी भइ नै हाल्नेछ र यो घटनामा अधिकतम सजायको लागि सूक्ष्म र एउटा चाहिँ व्यावसायिक अनुसन्धान गरेर प्रहरीले प्रतिवेदन बुझाउँछ।
पछिल्लो समय नेपालमा विदेशी नागरिकहरूको आपराधिक गतिविधिमा बढिरहेको संलग्नता यी तथ्याङ्कले देखाएको छ। उनीहरूको आपराधिक संलग्नताले नेपालको नियम, अध्यागमन र सुरक्षा प्रणालीको समस्याहरूलाई सतहमा ल्याएका छन्। नेपालले विदेशी नागरिकलाई अन अराइभल भिसा दिने गरेको छ, जसको समयावधि एक वर्षमा 150 दिनसम्मको हुने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
सडक कालोपत्रे गर्न प्रयोग हुने बिटुमिनको अभावले निर्माणाधीन नागढुङ्गा मोगलिन सडकको काम रोकिएको छ। निर्माणको मुख्य सिजनमा मध्यपूर्वमा देखिएको तनावले अन्तर्राष्ट्रिय बजारमा बिटुमिन अभाव भएर काम रोक्नु परेको निर्माण कम्पनी ज्याङसु सगुन जेभीका प्रतिनिधि ज्ञानेन्द्र घिमिरेले जानकारी दिएका छन्। बिटुमिन सप्लाई गर्ने सप्लायर्सहरूले वर्तमान अवस्थामा अन्तर्राष्ट्रिय बजारमा बिटुमिनको चरम अभाव भएको भन्दै अर्डर क्यान्सल गरिरहेको घिमिरेको भनाइ छ। निर्माणको अन्तिम चरणमा रहेको नागढुङ्गा नौबिसे सडक खण्डको 6 किलोमिटर फाइनल कालोपत्रे सम्पन्न भइसकेको छ। बाँकी 6 किलोमिटर सडक तेस्रो तहको फाइनल पिच गर्दा गर्दै रोकिएको घिमिरेले बताए। कुल 12.2 किलोमिटर रहेको नागढुङ्गा नौबिसे सडकमा 6 किलोमिटर सडक फाइनल कालोपत्रे गर्न करिब 530 टन बिटुमिन आवश्यक रहेको घिमिरेले बताए। तत्काल आवश्यक बिटुमिन उपलब्ध भए 10 दिनभित्र नागढुङ्गा नौबिसे सडक खण्डको फाइनल कालोपत्रे सम्पन्न हुने घिमिरेको भनाइ छ।
छ र हाम्रो यहाँ चाहिँ हामीले चाहँदा चाहँदै पनि ल्याउन खोज्दा खोज्दै पनि हाम्रो इन्डियाबाट जुन कलकत्ताबाट डाइरेक्ट बिटुमिन हाम्रो सुक्खा बन्दरगाहबाट डाइरेक्ट त्यताबाट के अरे यता ल्याइरहेको थियौँ हामीले। त्यो बिटुमिनको चाहिँ डेलिभरी दिन हामीले जो जो पार्टी 3-4वटा पार्टीहरूसँग बिटुमिन ल्याइरहेको थियौँ, त्यो चारवटै सप्लायरहरूले चाहिँ हामी अहिले बिटुमिन दिन सक्दैनौँ भनेर बिटुमिन नदिएको कारणले हामी यहीँ अहिले जहाँसम्म पुगेका थियौँ, लगभग हामी देखिहाल्नुभयो यो टायलगर भन्ने ठाउँ हो। यहाँ आएर हामीले यहाँसम्म अस्फाल्ट लिएर आएर यहाँबाट ब्रेक गरेर रोकेर बसेका छौँ। त्यही केसमा चाहिँ हाम्रो सबै हाम्रो जुन जुन इक्विपमेन्ट युज भएको थियो त्यो सबै इक्विपमेन्टहरू पनि यहीँनिर हाम्रो आइडल ताको चाहिँ।
निर्माण व्यवसायीहरूले बिटुमिन अभावले आयोजनाको कालोपत्रेको काम अघि बढाउन नसक्ने जानकारी सरकार पक्षलाई गराइसकेको नागढुङ्गा मोगलिन सडक योजना पूर्वी खण्डका योजना प्रमुख केशव ओझाले बताए। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा लगाएको कोटा प्रणालीका कारण आयोजनामा प्रयोग हुने यन्त्र उपकरण सञ्चालन गर्न पर्याप्त डिजेल पेट्रोल पम्पहरूबाट उपलब्ध हुन नसकेको ओझाको भनाइ छ।
गम्भीर रूपमा प्रभावित भएको छ। दैनिक रूपमा निर्माण व्यवसायले गरिरहेको कालोपत्र सम्बन्धी कार्यहरू र संरचना निर्माणहरूको कार्यहरू पनि प्रभावित भएको छ। करिब 1.5 हप्ता 2 हप्तादेखि चाहिँ हाम्रो यो रेगुलर हुने कामहरू पनि हुन सकेको छैन। हाम्रो नागढुङ्गादेखि नौबिसेको जुन 12.2 किलोमिटरमध्ये हामीले आधा जति करिब 6 किलोमिटर चाहिँ तिनै तहको कालोपत्रे सम्पन्न भएको छ भनेदेखि अब बाँकी 6 किलोमिटर चाहिँ तेस्रो तहको कालोपत्रे गर्न।
ढुङ्गा नौबिसे सडक खण्डको हालसम्मको भौतिक प्रगति 88 र वित्तीय प्रगति 82% रहेको छ। बजारमा देखिएको पेट्रोलियम पदार्थको अभाव प्रत्यक्ष रूपमा आयोजनामा देखिएको छ। त्रिभुवन राजपथ क्षेत्रमा पर्ने यो सडक विश्व बैंकको ऋण सहयोगमा निर्माण भइरहेको छ।
विभिन्न राजनैतिक दल निकट 15वटा विद्यार्थी संगठनहरूले सरकारले विद्यार्थी संगठनहरूमाथि गरेको प्रतिबन्धको घोषणाको विरोध गर्दै देशव्यापी आन्दोलनको घोषणा गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी विद्यार्थी संगठनहरूले चरणबद्ध आन्दोलनका क्रममा कार्यक्रम घोषणा गरेका हुन्। विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय संविधान, लोकतान्त्रिक मूल्य मान्यता विपरीत तथा नागरिक अधिकारमाथिको प्रत्यक्ष आक्रमण भएको भन्दै उक्त निर्णय तत्काल फिर्ता गर्न माग गरेका छन्। पहिलो चरणको आन्दोलन अन्तर्गत विद्यार्थी संगठनहरूले नागरिक अगुवा तथा सरकारवालाहरूसँग अन्तर्क्रियादेखि विश्वविद्यालयका उपकुलपतिलाई ज्ञापन पत्र बुझाउने र प्रमुख जिल्ला अधिकारीहरू मार्फत प्रधानमन्त्रीलाई दिने कार्यक्रम तय गरेका छन्। त्यसैगरी वैशाख 15 गते कापी कलमसहित देशव्यापी प्रदर्शन गर्ने घोषणा गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै नेपाल विद्यार्थी संघका सभापति दुजाङ शेर्पाले नेपालको राजनीतिक इतिहास बोकेको विद्यार्थी संगठनहरूलाई बन्देज गर्ने निर्णय विरुद्ध संयुक्त विद्यार्थी आन्दोलनको घोषणा गरेको जानकारी दिएका छन्।
हुन्छ। सबै समूह उपसमूहहरूलाई यो आन्दोलनमा जोड्नको निम्ति पनि म हार्दिक आह्वान गर्न चाहन्छु। म आज श्री 3 बालेन्द्र शाहज्यूलाई म अनुरोध गर्न चाहन्छु, म खबरदारी गर्न चाहन्छु र चेतावनी दिन चाहन्छु। आज नेपाली जनताले तपाईलाई जुन विश्वास गरेर प्रचण्ड बहुमत दिनुभएको छ, त्यो बहुमतलाई तपाईले स्टन्टको माध्यम नबनाउनुहोस्।
घोषित आन्दोलनमा ऐक्यबद्धता जनाउन नागरिक समाजका अगुवा तथा देशभरका सम्पूर्ण विद्यार्थीहरूलाई सभापति शेर्पाको आह्वान थियो। उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई जनताले दिएको प्रचण्ड बहुमतमाथि खेलाची नगर्न पनि चेतावनी दिएका छन्। यसैगरी एमाले निकट अनेरासबीका अध्यक्ष दीपक धामीले सरकारलाई जनताले दिएको म्यान्डेट सुशासन र मुलुकको समृद्धिमा सदुपयोग गर्न ध्यानाकर्षण गराउँदै दलीय राजनीतिमा लागेका राजनीतिज्ञ र विद्यार्थी संगठनको बदनाम नगर्न समेत सरकारलाई चेतावनी दिएका छन्।
आज सरकारले कुनै बेला ठुलो स्वरमा कराउँदै तथा नाम दलीय राजनीतिका मान्छेहरूलाई बदनामित गर्दै मिडिया ट्रायल गर्दै यो संचार जगतलाई एउटा हातमा लिएर त्यो कन्ट्रोलमा लिएर जुन किसिमको एउटा सोसल मिडियाबाट आज तथा नाम गाली गरेर तथा नाम कसैको चरित्र हत्या गरेर बने त्यो जगमा बनेको सरकारले आज आफूले एउटा कुनै किसिमका गुनासाहरू सुन्न सकिरहेको छैन, कसैका आवाजहरू सुन्न सकिरहेको छैन।
संयुक्त विद्यार्थी मोर्चाले सरकार समक्ष विस्तृत 7 बुँदे मागपत्र पनि प्रस्तुत गरेको छ। प्रत्येकमा क्याम्पसमा उत्कृष्ट विद्यार्थीहरूलाई नियमित ग्रान्ट तथा अनुसन्धान सहायता प्रदान गर्नुपर्ने, इन्टर्नसिपलाई कानुनी अधिकारका रूपमा 30 दिनभित्र सुनिश्चित गर्नुपर्ने तथा विश्वविद्यालयमा शिक्षक सहायक तथा अनुसन्धान सहायक पदमा विद्यार्थीलाई प्राथमिकता दिनुपर्ने मोर्चाको माग रहेको छ।
सप्तरीमा सडक निर्माणमा चरम लापरवाही देखिएको छ। राजविराज हनुमाननगर सडक खण्डमा ठेकेदार कम्पनीले कालोपत्रेमाथि ग्राभेल गरेर गर्न खोजिएको कालोपत्रेले सडक गुणस्तरहीन भएको पाइएको छ। 8 किलोमिटर सडक निर्माण सम्पन्न गर्नका लागि 25 करोड 71 लाख रुपैयाँमा 2079 सालमा सम्झौता भएको थियो। यो योजना 2 वर्षभित्र सम्पन्न हुने सम्झौतामा उल्लेख भए पनि दोस्रो पटक चालु आर्थिक वर्षको चैत मसान्तमा काम सम्पन्न हुने गरी म्याद थपिएको सडक डिभिजन कार्यालय लाहानले जनाएको छ। तर म्याद पुरा हुन 3 दिन मात्रै बाँकी रहँदा ठेकेदार कम्पनीले हतार हतारमा गुणस्तरहीन काम गर्न लागेको पाइएको छ। एक रिपोर्ट।
सप्तरीमा सडक निर्माणमा चरम लापरवाही देखिएको छ। सडक निर्माणमा ठेकेदार कम्पनीहरूले चरम लापरवाही गरेर सडक निर्माणका कार्यमा चाहिँ गुणस्तरहीन कार्य गरेको पाइएको छ। मेरो यो पछाडिपट्टि देखिएको यो दृश्य राजविराजदेखि हनुमाननगर सडक खण्ड अन्तर्गत पर्ने यो झलही स्थितको पुल नजिक भइरहेको कार्यको दृश्य हो, जहाँ शाह इन्जिनियरिङ कम्पनीले सडक निर्माणको कार्य सडक डिभिजन कार्यालय लाहानसँगको सम्झौतामा गरिरहेको छ। शाह इन्जिनियरिङ प्रालीले यो सडक निर्माणको कार्यमा चरम लापरवाही देखाएको छ, जहाँ सडकको मुख्य कालोपत्रे नओखलिकनै सडकमा ग्राभेलको कार्य गरिरहेको पाइएको छ। यसरी पुरानो कालोपत्रेलाई नहटाएर नयाँ पिच निर्माण गर्नलाई बेला बिछाइरहेको यो ग्राभेल सडकको मापदण्ड विपरीतको कार्य भएको पाइएको छ। नयाँ सडक निर्माणका लागि पुरानो सडकमा भएको कालोपत्रे लगायतका साइड क्लियर गरेर नयाँ सडकहरू निर्माण गर्नुपर्ने नयाँ मापदण्ड रहेको छ। तर शाह इन्जिनियरिङ प्रालीले यहाँ सडक निर्माणमा चरम लापरवाही गरिएको देखिएको छ। प्रालीले सडक निर्माणका लागि यो सडक खण्डको कालोपत्रे नउखालिकनै कालोपत्रेमाथि नै कालोपत्रे गर्ने मनसायका साथ यो सडक निर्माण थालिएको छ। जहाँ यो सडक निर्माण सम्पन्न भएको खण्डमा यो सडक कमजोर तथा गुणस्तरहीन भन्ने पक्कै हुन्छन्।
ए ल, बहुत लाथा लिंक छै एहि रोडके। बहुत दिनसँ माटि खसै छै, 2 साल भए गेलै, अखन तक नहि फिनिशिंग भेलैए। एहिमे एक्सीडेंट होइ छै, एके बेर गाड़ी ततेक खोलै छै, रोडके चौड़ाइयो बहुत कम छै। ई सरकार पहिलुका सरकार छलै, कोनो सुनवाइ नहि केलकै, नहि देख सकलकै। आब ई बालेन सरकार की की करैए, केना केना करैए, ई सब एकरा देखनाइ जरूरी छै हमरा।
आबैमे टूटल छै फूटल छै, इएह सब होइए समस्या। तऽ आब बहुत दिनसँ छै निर्माण, आगाँ नहि भए सकै छै।
गर्दा पड़ै छै लोकके, जर्किन छै, बराबरमे जाबैमे दिक्कत छै बहुत।
राजविराज हनुमाननगर सडक खण्डको ठेक्का शाह इन्जिनियरिङ प्राली शम्भुनाथले 2 वर्षभित्र निर्माण सम्पन्न हुने गरी 2079 साल असार मसान्तमै ठेक्का पाएको थियो। तर 2 वर्षमा कार्य सम्पन्न नभइसकेपछि 1 वर्षको लागि समेत यो सडकको म्याद थप गरिएको छ, जुन म्याद यही चैत मसान्तसम्ममा सम्पन्न हुने देखिएको छ। सडक डिभिजन कार्यालय लाहानका अनुसार यो सडकको निर्माण भने चैत मसान्तसम्मै भइसक्नुपर्ने थियो। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारणले गर्दाखेरि यो सडकको निर्माण कार्यमा भने वर्षौंदेखि ढिलासुस्ती भइरहेको छ, निर्माण सम्पन्न हुन सकेको छैन। यही सडक खण्ड अन्तर्गत रहेर राजविराज, हनुमाननगर, कंकालनी, विराटनगर, धरान हजारौं यात्रुहरू जाने गर्दछन्। तर यो सडकको निर्माण कार्य सम्पन्न नहुँदाखेरि वर्षौंदेखि यहाँका आम नागरिकहरूले चाहिँ पीडामाथि पीडा भोग्दै आएका छन्। ती पीडा भोग्दै आएका यहाँका नागरिकहरूले यो सडक निर्माणका लागि पटक पटक आवाज उठाउँदैछन्, धरना, जुलुस, सभा सम्मेलनहरू समेत गर्दैछन्। तर ठेकेदार कम्पनीले चाहिँ यो सडक निर्माणको लागि खासै प्रभावकारी चासो देखाएको भने छैन। यस सन्दर्भमा सरकारले चासो दिएर यो सडक खण्ड निर्माणको कार्य यथाशीघ्र गरेर यहाँका आम नागरिकहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले मुलुकको स्वास्थ्य प्रणालीलाई मजबुत बनाउन तथ्यमा आधारित नीति निर्माण र प्रभावकारी सुशासन अपरिहार्य रहेको बताएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदद्वारा आयोजित स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको राष्ट्रिय शिखर सम्मेलनलाई सम्बोधन गर्दै सचिव देवकोटाले स्वास्थ्य अनुसन्धान अब छनौटको विषय मात्र नभई आवश्यकता बनिसकेको बताए। यस वर्षको शिखर सम्मेलनको नारा नेपालमा तथ्यमा आधारित निर्णय प्रक्रिया र कार्यान्वयनका लागि स्वास्थ्य अनुसन्धान सुशासनप्रति ऐक्यबद्धता जनाउँदै उनले पाँचवटा मुख्य आधारहरू अनुसन्धान, सुशासन, प्रमाण, निर्णय प्रक्रिया, कार्यान्वयनलाई एकीकृत रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिए। उनले अनुमानका भरमा नभई विश्वसनीय तथ्याङ्क र प्रमाणका आधारमा निर्णय लिने परिपाटी नै प्रभावकारी स्वास्थ्य नीतिको मेरुदण्ड भएको स्पष्ट पारे। विश्वव्यापी रूपमा देखा परेका संक्रामक रोग, नसर्ने रोग, जलवायु परिवर्तनका असर र स्वास्थ्य सेवामा रहेको असमानता जस्ता जटिल चुनौतीहरूलाई सम्बोधन गर्न प्रमाणमा आधारित नीति निर्माणको महत्त्व अहिले झनै बढेको तर्क छ। सचिव देवकोटाले नीति निर्माण र कार्यान्वयन बीचको खाडललाई कम गर्न अनुसन्धानका निष्कर्षहरूलाई व्यवहारमा उतार्ने प्रक्रियालाई तीव्रता दिनुपर्ने आवश्यकता रहेको पनि बताएका छन्। अब इकोनोमिक न्युज। राष्ट्रपति रामचन्द्र पौडेलले निजी क्षेत्रलाई केवल कर तिर्ने निकायको रूपमा मात्र नभई राष्ट्र निर्माणको अभिन्न साझेदार र देशको आर्थिक इन्जिनका रूपमा हेर्नुपर्ने बताएका छन्। नेपाल चेम्बर अफ कमर्सको हिरक जयन्तीका अवसरमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले निजी क्षेत्र सबल भए मात्रै राष्ट्रको अर्थतन्त्र सबल हुने धारणा व्यक्त गरेका हुन्।
उनले नेपालको निजी क्षेत्रको सङ्घर्ष, समर्पण र उपलब्धिलाई स्मरण गर्दै मुलुकको आर्थिक समृद्धिमा चेम्बरले पुर्याएको योगदानको प्रशंसा गरे। कोभिड महामारी, आपूर्ति श्रृङ्खलामा आएको अवरोध र उत्पादनमा आएको गिरावटका कारण अर्थतन्त्रमा केही चुनौतीहरू देखिएको उल्लेख गर्दै राष्ट्रपतिले यस्तो अवस्थामा सरकार र निजी क्षेत्रबीचको सहकार्य अझ सुदृढ हुनुपर्नेमा जोड दिए। देशको भविष्य युवा पुस्ताको हातमा रहेको चर्चा गर्दै राष्ट्रपति पौडेलले ब्रेन ड्रेन अर्थात् प्रतिभा पलायनलाई रोक्न स्वदेशमै अवसरहरू सिर्जना गर्नुपर्ने बताए। उनले उद्यमशीलता, प्रविधि र सृजनशीलताका माध्यमबाट युवाहरूलाई आर्थिक गतिविधिमा जोड्नु आजको प्रमुख आवश्यकता रहेको औल्याए। परम्परागत सोचभन्दा बाहिर निस्किएर नवीनता र नवप्रवर्धनतर्फ लाग्न आह्वान गर्दै राष्ट्रपतिले डिजिटल अर्थतन्त्र, हरित विकास र स्टार्टअप संस्कृतिको विकासमा जोड दिए।
निजी क्षेत्रको प्रतिनिधिमूलक पहिलो यस संस्थाले निरन्तर दिएको योगदान प्रशंसनीय छ। नेपाल चेम्बर अफ कमर्सले सरकार, सरोकारवाला निकाय, कूटनीतिक नियोग तथा विकास साझेदारहरूसँग गर्दै आएको सहकार्य र खेलेको भूमिका सराहनीय छ। नीति निर्माणमा वस्तुपरक विश्लेषण, अर्थतन्त्रका चुनौतीहरूमा स्पष्ट धारणा र व्यावहारिक सुझावहरू प्रदान गर्दै यस संस्थाले आफ्नो भूमिका प्रभावकारी बनाउँदै लगेको छ।
सृजनशीलताका माध्यमबाट युवाहरूलाई आर्थिक गतिविधिमा जोड्नु आजको प्रमुख आवश्यकता रहेको पनि उनले बताएका छन्। जननिर्वाचित संसद र सरकारलाई सुशासन मार्फत आर्थिक समृद्धि हासिल गर्ने र जनताको जीवनस्तर उकास्ने गहन दायित्व रहेको बताउँदै उनले यस अभियानमा निजी क्षेत्रलाई साथमा लिएर अघि बढ्न सरकारलाई सुझाव दिएका छन्। यसका साथै सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वयलाई सुदृढ बनाउँदै समग्र विकास प्रक्रियालाई गति दिनुपर्नेमा उनले जोड दिएका छन्। अब इन्टरनेसनल न्युज। लामो सङ्घर्षपछि हुन लागेको अमेरिका र इरान बीचको वार्ताका लागि पाकिस्तानको राजधानी इस्लामाबादमा सुरक्षा व्यवस्था कडा गरिएको छ। वार्तामा अमेरिकी उपराष्ट्रपति जेडी भान्स र इरानी प्रतिनिधि मण्डलको नेतृत्व त्यहाँका संसदका सभामुख मोहम्मद बागेर गालिफाफले गर्ने भनिएको छ। तथापि वार्ताको भविष्यप्रति चिन्ता समेत व्यक्त भइरहेका छन्। एक रिपोर्ट।
अमेरिका र इरानबीच पाकिस्तानमा हुने भनिएको उच्चस्तरीय वार्ता सुरु नहुँदै अनिश्चिततामा फसेपछि युद्धविरामको भविष्यप्रति नयाँ चिन्ता थपिएको छ। शनिबार हुने भनिएको वार्ताको तयारी अन्तिम चरणमा रहेका बेला दुवै पक्षले एकअर्कामाथि आरोप लगाउँदै परिस्थितिलाई थप जटिल बनाएको देखिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले रणनीतिक महत्व बोकेको स्ट्रेट अफ होर्मुज पुनः सञ्चालनमा ल्याउने सहमति उल्लङ्घन गरेको आरोप लगाएका छन्। भने उता तेहरानले लेबनानमा भइरहेको इजरायल आक्रमणप्रति तीव्र असन्तुष्टि जनाउँदै त्यसलाई पनि युद्धविराम सम्झौता भित्र पर्ने विषय भएको दावी गरेको छ, जसलाई वासिङटनले अस्वीकार गर्दै आएको छ। यी तनावका बावजुद पाकिस्तानले वार्ताको तयारीलाई अघि बढाइरहेको छ। राजधानी इस्लामाबादको सुरक्षा व्यवस्था कडा पारिएको छ भने वार्ताको लागि व्यवस्था मिलाइएको सेरेना होटललाई खाली गराइएको छ। उक्त लग्जरियस होटल पाकिस्तानी विदेश मन्त्रालय समेत पर्ने रेड जोन एरियामा पर्दछ। अमेरिकी उपराष्ट्रपति जेडी भ्यान्स पाकिस्तानका लागि उडेका छन्। इरानको प्रतिनिधिमण्डल पनि शनिबार पाकिस्तान पुग्ने भनिएको छ। आधिकारिक स्रोतका अनुसार प्रस्तावित छलफलमा इरानको आणविक कार्यक्रम, क्षेत्रीय सुरक्षा र जलमार्ग मार्फत हुने अन्तर्राष्ट्रिय व्यापारको स्वतन्त्र प्रवाह जस्ता संवेदनशील विषय समेटिने अपेक्षा गरिएको छ। तर इरानले आफ्नो सहभागिता सशर्त बनाएको संकेत दिएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल वकाईले लेबनानमा इजरायली आक्रमण नरोकिए वार्ता निरर्थक हुने चेतावनी दिएका छन्। उनले अमेरिका आफ्ना युद्धविराम सम्बन्धी प्रतिबद्धता विशेष गरी लेबनानको सन्दर्भमा कार्यान्वयन गर्न तयार हुनुपर्ने बताएका छन्। इरानी अधिकारीले इजरायली आक्रमण जारी रहेसम्म इस्लामाबादमा हुने वार्तालाई अर्थहीन ठहर गरेका छन्। यद्यपि इरानको रिभोल्युसनरी गार्ड्सले आफू युद्धविरामप्रति प्रतिबद्ध रहेको र कुनै पनि देशमा द्वन्द्व सुरु नगरेको दावी गरेका छन्। यसले औपचारिक भनाई र व्यवहार बीचको दूरीलाई उजागर गरेको देखिन्छ। सामाजिक सञ्जाल मार्फत व्यक्त विचार पनि तनाव बढाउने खालका देखिएका छन्। ट्रम्पले इरानले होर्मुज जलमार्ग हुँदै तेल ढुवानीमा अवरोध सिर्जना गरेर धेरै खराब काम गरेको आरोप लगाउँदै युद्धविराम उल्लङ्घन भएको बताएका छन्। विश्वको करिब 20% तेल र ठूलो परिमाणमा ग्यास तथा मल यही मार्गबाट प्रवाह भएकोले यसको प्रभाव विश्व अर्थतन्त्रमा प्रत्यक्ष रूपले पर्ने गर्दछ।
युद्धविराम घोषणा भए यता त्यहाँबाट सीमित मात्रामा जहाज आवत जावत भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 2 हप्ते युद्धविराम मार्फत हजारौंको ज्यान लिएको द्वन्द्व अन्त्य गर्दै वार्ताको ढोका खोल्ने प्रयास गरिएको थियो, तर वर्तमान अन्यलले फेरि हिंसा चर्किने डर बढाएको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप क्रिकेटको आज सम्पन्न खेलमा बागमती प्रदेशले मधेस प्रदेशलाई 35 रनले पराजित गरेको छ। यो जितका बावजुद बागमतीको झिनो गणितीय आधार मात्र बाँकी छ। त्यस्तै कोशी प्रदेश विरुद्ध 5 रनले सङ्घर्षपूर्ण जित निकाल्दै एपीएफले पीएम कपको फाइनलमा पुग्ने सम्भावनालाई कायमै राखेको छ। एक रिपोर्ट।
प्रतीश जीसीको उत्कृष्ट बलिङमा बागमती प्रदेशले प्रधानमन्त्री कपमा मधेस प्रदेशलाई 35 रनले हराएको छ। यो हारले फाइनलमा पुग्ने दाउमा रहेको मधेसलाई धक्का लागेको छ। त्यस्तै यो जितका बावजुद बागमतीले भने झिनो गणितीय आधार मात्रै बाँकी राखेको छ। जितका लागि 209 रनको लक्ष्य पछ्याएको मधेस प्रदेश 34.3 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 173 रनमा समेटियो। मधेसका खेलाडी ब्याटिङमा चुके, कुनै पनि समय साझेदारी समेत बन्न सकेन। ओपनर मयान यादवले सर्वाधिक 40 रन जोडे। मोहम्मद आदिल आलमले 27 रन बनाउँदा कप्तान अनिल शाहले 26 रन मात्रै बनाए। बलिङमा बागमतीका लागि प्रतीश जीसीले 9.3 ओभरमा 55 रन दिएर 5 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको बागमती प्रदेशले 48.4 ओभरमा सबै विकेट गुमाएर 208 रन बनायो। बागमतीका लागि उत्तम मगरले 75 बल खेलेर 2 चौकासहित सर्वाधिक 44 रन बनाए। कप्तान सन्दीपले 36 रन तथा रिन्जिन लामाले 29 रन बनाए। बलिङमा मधेसका पवन सर्राफले 3 तथा मोहम्मद आदिल आलम र रञ्जित कुमारले समान 2 विकेट लिए। त्यसैगरी पुछारमा रहेको कोशी प्रदेश विरुद्ध 5 रनले सङ्घर्षपूर्ण जित निकाल्दै एपीएफले पीएम कपको फाइनलमा पुग्ने सम्भावनालाई कायमै राखेको छ। कोशीको यो लगातार सातौं हार हो। जितका लागि 226 रनको लक्ष्य पछ्याएको कोशी 49.5 ओभरमा सबै विकेट गुमाएर 220 रनमा समेटियो। पहिलो जित निकाल्ने दाउमा रहेको कोशीले राम्रै सुरुवात गरेको थियो। ओपनर सुमन श्रेष्ठ र अंकित सुवेदीले पहिलो विकेटका लागि शतकीय साझेदारी गरे। दुवैले अर्धशतक बनाए। यी दुईले 122 रनको साझेदारी गरे। यो साझेदारीलाई अभिषेक गौतमले तोडे। उनले 72 रन बनाएका अंकितलाई आउट गरे। उनले 67 बल खेल्दै 11 चौका र 1 छक्का प्रहार गरे। सुमन श्रेष्ठले 65 रनको पारी खेले। यी दुईले शानदार साझेदारी गरे पनि यसबाहेकका अन्य खेलाडीले कोशीलाई जिततर्फ डोर्याउन सकेनन्। रोहन शाहले 32 रन र आशिष मगरले 17 रन बनाए। यसबाहेक अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा एपीएफका अभिषेक गौतमले 10 ओभरमा 1 मेडनसहित 41 रन दिएर 4 विकेट लिए। कप्तान रोहित पौडेलले 2 विकेट झारे। यसअघि पहिले ब्याटिङ गरेको एपीएफले 47.5 ओभरमा सबै विकेट गुमाएर 225 रन बनायो। ओपनर आसिफ शेख 1 रनमा र अर्का ओपनर 5 रनमा विपिन महतोको बलमा आउट भए। दुई ओपनर आउट हुँदा 15 रन मात्र बनाउँदा टोलीले खराब सुरुवात गर्यो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
प्रतिनिधि सभाको उपसभामुखमा श्रम संस्कृति पार्टीकी रुवीकुमारी ठाकुर निर्वाचित। राप्रपा बाहेकका दलले दिए मत, एमाले बस्यो तटस्थ।
राष्ट्रपतिद्वारा संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन, जनताको काममा केन्द्रित हुन सरकारलाई सुझाव, युवालाई गाउँमै बस्ने वातावरण बनाउने विश्वास व्यक्त।
दार्चुलाको विकट अवस्थाबारे श्रम संस्कृतिका अध्यक्ष राईले गराए सरकारको ध्यानाकर्षण। संसदभित्र प्रयोग हुने शब्द र व्यवहारमा सुधार गर्न सुझाव।
अमेरिका इरान बीचको वार्ताका लागि पाकिस्तानको सुरक्षा व्यवस्थामा कडाई। अमेरिकी र इरानी प्रतिनिधि मण्डल इस्लामाबादमा पुगे पनि इजरायल लेबनान युद्धले वार्ताको भविष्य अन्यलमा।
र पीएम कप क्रिकेटको आजको खेलमा बागमती र एपीएफ विजयी। 5 रनको सङ्घर्षपूर्ण जित निकालेको एपीएफको फाइनल पुग्ने सम्भावना कायमै।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।